Siddhartha bank नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि खेलाडी अक्सनको मिति तोकिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार यही साउन 24 गते एनपिएलको मिति तोकेको हो। क्यानका अनुसार असार 28 देखि साउन 6 गतेसम्म खुला आवेदन मार्फत 458 खेलाडीले अक्सनमा सहभागी हुन नाम दर्ता गराएका छन्। तीमध्ये योग्य खेलाडी छनौट गरी अक्सन सूची तयार पार्ने अन्तिम प्रक्रिया चलिरहेको क्यानले जनाएको छ। दर्ता भएका सम्पूर्ण खेलाडीको विवरण सबै आठवटै टिमलाई उपलब्ध गराइएको छ। क्यानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अक्सनमा सहभागी हुने अन्तिम सूची क्यानको प्राविधिक समितिले तय गर्ने मापदण्डका आधारमा छानिनेछ र केही दिनमै सार्वजनिक गरिनेछ। अक्सनपछि टिमहरूले विदेशी स्टार भित्र्याउनेछन्। गत संस्करणको एनपिएलमा पनि विदेशी खेलाडीलाई अक्सनमा समावेश गरिएको थिएन र यसपालि पनि टिमहरूले आपसी समझदारीमा विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। एनपिएलको दोस्रो संस्करण आउँदो नोभेम्बर डिसेम्बरमा आयोजना गरिनेछ। यदि एनपिएल सुरु हुने बेलासम्म टियु मैदानमा फ्लड लाइट जडान भएमा यसपालि लिगको केही म्याच राति पनि खेलाउने क्यानको तयारी छ। यदि राति पनि खेल सञ्चालन भएमा एनपिएलले थप चर्चा पाउने सम्भावना छ। गत संस्करणमा फ्लड लाइट जडान नहुँदा एनपिएलको सबै खेल बिहान र दिउँसोको समयमा राखिएको थियो। लिगमा यसपालि पनि आठवटा टिमको सहभागिता रहनेछ। गत संस्करणको एनपिएलमा केही टिमको प्रदर्शन उत्कृष्ट रहेको थियो। विशेष गरी पहिलो सिजनमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सले शानदार प्रदर्शन गरे। उनीहरू यसपालि पनि आफ्नो पुरानो प्रदर्शन दोहोर्याउने लक्ष्यमा छन् र जनकपुर उपाधि रक्षा गर्ने योजनामा पनि छ। उता सुदूरपश्चिम रोयल्स गत संस्करणको फाइनलको हार भुल्दै नयाँ अध्याय लेख्ने दाउमा छ। यस्तै चितवन, काठमाडौँ, कर्णाली, पोखरा, विराटनगर र लुम्बिनी पनि आफ्नो प्रदर्शनमा सुधार गर्दै उपाधि जित्ने दौडमा हुनेछन्। तपाईँको विचारमा यसपालि कुन टिमले एनपिएल उपाधि जित्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलाडी र खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।